अब म भन्नु पनि त के भन्नु, म एउटा छोरा मान्छे है, मैले धेरै कुरा गर्नुपर्छ, मैले पुरा घरको जिम्मेवारी बोकेर अगाडि बढ्नुपर्छ। म छु भनेर मेरो परिवार के अरे सुरक्षित सोचेर बसिरहेको हुन्छ, म छु भनेर मेरो परिवारले आँट कसेको हुन्छ। अन्त म चाहिँ लुरुक्क भएर झ्याप भएर नसामा कुदिराख्नु हुँदैन नि त। म त सही हिँड्नुपर्छ, मैले त सही सोच्नुपर्छ, सही बाटोमा हिँड्नुपर्छ, सही कर्म गर्नुपर्छ। म मात्रै बिग्रिँदिनँ, म बिग्रियो भने म मात्रै सप्रिँदिनँ, सप्रियो भने म सप्रियो भने मेरो घर सप्रिन्छ, म सप्रियो भने मेरो समाज सप्रिन्छ, म बिग्रियो मेरो घर बिग्रिन्छ, म बिग्रियो मेरो समाज बिग्रिन्छ, मेरो भाषा बिग्रिन्छ, मेरो जाति बिग्रिन्छ, मेरो संस्कृति, मेरो कल्चर, मेरो एभ्रिथिङ बिग्रिन्छ। त्यस्तै सोचेर मलाई मात्रै नसोचौँ क्या, म मात्रै नसोचौँ, म सँगसँगै मेरो परिवार छ, मेरो गाउँ छ, मेरो समाज छ, मेरो भाषा छ, मेरो संस्कृति छ, मेरो कल्चर छ, मेरो जाति छ, सब चिज छ क्या। त्यसैले जहिले पनि एनर्जेटिक भएर, पोजिटिभ भएर, राम्रो माइन्डसेट गरेर अगाडि बढ्नुपर्छ। यस्तै त हो नि ब्रो, जिन्दगी यसरी चलिरहेको छ। यति भन्दै आजको बिहानी मेरो बिहानको फ्रेस भ्लग है, मेरो फ्रेस बातचितहरू तपाईँहरूसँग यसरी रहेको छ। यसरी नै माया सम्झना बाँचेको छ, बचाएर राखौँ सम्बन्ध हाम्रो अगाडि यसरी प्रगाढ रूपमा लिएर जाउँ। जिन्दगी एक दिन मरेर जानु छ, त्यो सबैलाई थाहा छ, तितो सत्य हो। भगवान् छ छैन त्यो मलाई थाहा छैन, तर जन्मेको मान्छे मर्नुपर्छ यो मलाई थाहा छ। यति भन्दै आजको मेरो सानो मिठो कुरालाई म यहीँ अन्त्याउन चाहन्छु। जय गुरु। हेर्दैछु मेरो भिडियोमा कमेन्टहरू राम्रो राम्रो आउँदैछ, म हेर्दैछु। नराम्रोलाई त म हेर्दै हेर्दिनँ, भगवान् कसम। तिमीहरूलाई जेसुकै तिमीहरू के सोचेको हो, तिमीहरूले के सोचेको, युजी ब्रो हो यार, कसम भनेको। आज यहाँसम्म आएको छु नि, राम्रै मान्छेहरूले राम्रै बात गरेर, राम्रै कमेन्ट्सहरू गरेर, राम्रै ठाउँमा बोलेर आएको क्या। तिमीहरू त्यो नराम्रो त्यो थुत, एउटा बोरामा आलु हुँदैन, कुहेकोलाई अलग्गै टिपेर फ्याँक्छ नि मान्छेले, त्यस्तै कुहेकोलाई अलग्गै। म त्यो तिमीहरूको त्यो कुहेको कमेन्ट म हेर्दै हेर्दिनँ होइन, तिमीहरूको म हेर्दिनँ भाइ, तिमीहरूलाई मतलब छैन भाइ, तिमीहरू किडा हो तिमीहरू। मरेरै गए नि नछुटिने बन्धन माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, पाउनेलाई माया वरदान हो। मेरो यो गीत सुनेपछि तपाईँहरूलाई आफ्नो आफ्नो गर्लफ्रेन्डहरूको याद आयो होला होइन, छोडेर जाने, सँगै हुने बोयफ्रेन्डहरूको याद आयो होला। आउनु पनि पर्छ जिउँदो मान्छेलाई होइन, यादहरू नभइकन जिन्दगी चल्दैन। यादहरू राम्रो मिठो राम्ररी सँगालेर राख्नुपर्छ। जिन्दगी यस्तै त हो नि, एक दिन मरेरै जानुपर्छ होइन। समय कालखण्ड राम्रो चल्दाखेरि राम्रै व्यवहार गरौँ, राम्रै गरेर बसौँ है, जसरी पनि बिताउनै पर्छ, लाइफ त्यस्तो हो होइन। अब म भन्नु पनि त के भन्नु, म एउटा छोरा मान्छे है, मैले धेरै कुरा गर्नुपर्छ, मैले पुरा घरको जिम्मेवारी बोकेर अगाडि बढ्नुपर्छ। म छु भनेर मेरो परिवार के अरे सुरक्षित सोचेर बसिरहेको हुन्छ, म छु भनेर मेरो परिवारले आँट कसेको हुन्छ, म छु भनेर मेरो परिवारले हेट भनेर बसेको हुन्छ। अन्त म चाहिँ लुरुक्क भएर झ्याप भएर नसामा कुदिराख्नु हुँदैन नि त। म त सही हिँड्नुपर्छ, मैले त सही सोच्नुपर्छ, सही बाटोमा हिँड्नुपर्छ, सही कर्म गर्नुपर्छ। मेरो लागि नभए पनि मेरो परिवारको लागि, मेरो परिवारको लागि मात्र नभएर मेरो गाउँ समाजको लागि, मेरो इष्टमित्र, मेरो सब मेरो नयाँ जेनेरेसनको भाइ बहिनीको लागि होइन, म अगाडि बढ्नुपर्छ, मैले राम्रो गर्नुपर्छ। कानको छेउबाट गोली जाँदैछ यसरी, हान्नु पनि नजानेको हो कि क्या हो,